रेबिका र मनिसाको घरमा जाँदैछौँ। आमा हुनुहुन्छ यता। तेरी हेलो नमस्ते।
नमस्ते।
चिन्नु भएन है?
हजुर।
चिन्न त चिन्नु भएन है?
खोइ ए चिन्यो।
को हो? त्यसै
बाबुराम।
सेतै फुलेछ त कपाल त आमा।
सेतै सेतो भएको छ। फेर सेतो भएको थियो भने थियो होइन बाबु?
अनि आमा रेबिका खै, मनिसा खै?
हजुर। मनिसाले बिहा गर्यो।
मनिसाले बिहा गर्यो?
हजुर।
ए अँ, अनि रेबिका?
रेबिका बोतलमा पढ्न गएको छ।
ए बटौली पढ्न गइन् भनेपछि त आमा त एक्लै।
हजुर। एक्लै एक्लै बिर्सी भएको छ।
हे एक्लै हुनुहुन्छ आमा।
हजुर।
जङ्गलमा बाख्रा चराउने रेबिका र मनिसा, मनिसाको त बिहे भइसकेछ। उनले त म त कहीँ जाँदैन आमालाई छोडेर भन्थिन् त म रेबिकाले त।
रेबिकाले त पढ्नको लागि गएको छ, बिहा गरेको त मनिसा।
रेबिका पढ्न गएन है।
हजुर।
कतिको याद आउँछ सधैँ छोरीहरूसँग हाँसेर खेलेर घरमै रमाउने होइन, आज त एक्लै।
एक्लै।
नरुनु न आमा।
याद आएर के गर्ने बाबु?
हजुर
जति वृद्ध अवस्थामा हुने उति वयस निकाल्ने रहेछ बाबु।
हो आमा,
अघि न तल मकै खन्न गएको त यहाँ तपाईँ खाना खाएको कि नखाएको बाबु?
खाना खायौँ आमा। तपाईँले खानुभयो आमा?
हजुर, भर्खर खाएर त्यहाँ यो ठुलो थोसा निकालेको।
मनिष रेबिका ठिक छ आमा। अनि रेबिकासँग फोन हुन्छ आमा?
हजुर।
के भन्छन् रेबिकाले?
असारमा आयो भने आयो, आएन भने साउनमा यता आउनु आमा भन्छ।
भन्छन् है, फोन हुन्छ।
हजुर हजुर
नरुनु आमा, रुने होइन। हामीलाई हजुरको याद आयो आमा।
हजुर
आज रेबिकाको मम्मीलाई भेट्नुपर्छ भनेर आएको नि आमा।
हजुर।
म त रेबिका पनि यहीँ होलिन्, यतै पढ्छिन् होला भन्ने सोचेको थिएँ आमा।
ए ए अस्ति साउन एक महिना, माघ फागुन साउन बेला पनि एक महिना होस्टेलमा पढ्न गयो पोखरा।
ए हजुर, एक्लै बस्दाखेरि कतिको गाह्रो भइरहेछ नि आमा।
खै गाह्रो भएर पनि के गर्ने र बाबु, हिजोको लेखेको भाग नमेटाइ नहुने।
हजुर
जति जति वृद्ध अवस्था हुने उति उति वयस निकाल्ने रहेछ बाबु।
आमा त सेतै फुल्नु भएछ, धेरै भएछ नआएको म त।
धेरै सेतो भएको छ बाबु।
आमा मलाई यहाँ यो घरमा चाहिँ भित्र बसेर खाएको कति धेरै याद आउँछ नि आमा।
हजुर हजुर।
त्यो मनिसा रेबिकाले चाहिँ त्यो कसौडीबाट सबै खाना खनाएर खाएको कति धेरै याद आउँछ आमा मलाई। तपाईँलाई मलाई त चिन्नुभयो आमा कि चिन्नु भएन?
हजुर, चिन्यो चिन्यो, बाबुराम पाण्डे।
को हो? ए बाबुराम पाण्डे हो।
हजुर।
नाम पनि घोकेर बस्नु भएको रहेछ त। आउँछन् कि हामीलाई सम्झिनुहुन्थ्यो आमा?
ए सम्झिन्छ क्या र, ए अहिले त बाबुहरू पनि आएन भन्छु क्या।
त्यही भन्नुहुन्छ है।
हजुर।
कहाँ जानुभएको थियो नि आज आमा?
अघि न तल आलु उकेरा आलु खन्न गएको, उकेरा लाउने।
आलु खन्न जानुभएको थियो। कति छ आलु आमा?
यो जस्तै छ।
मलाई एक बोरा दिनु न।
हुन्छ, यसपालि आउनु।
ए अझ फल्या छैन आमा?
फलेको छ, भर्खर गोड्दैछ।
ए म माटो हालिदिँदै हुनुहुन्छ।
माटो हाल्ने।
ए कतिको फल्छ आमा यहाँ आलु?
खै समयले दियो भने त फल्छ,
समयले दियो भने फल्छ है।
समयले दिएन भने फल्दैन, क्या गर्नु।
आमा
परमान कोदालो समात्दैन अहिले त।
अब आमा, अब बुढेसकाल लाग्यो आमा, अब यस्तो काम गर्न छोड्न सकिँदैन अब।
हजुर। खै छोरीहरू पनि क्या गर्ने बाबु, गरेको र नगरेको एकै हुन्न, क्या गर्ने। जति बुढेसकाल उति झन् प्राण आउने रहेछ कि क्या हो।
झन् काम गर्न मन लाग्छ आमा?
हजुर। त्यो न मन नलाग्यो भने बाबु त्यो कामले त काम नगर भन्दा कामले उहाँ बसेर हेरेको छ।
है।
उहाँबाट मेरो काम त्यहाँ रह्यो भनेर काम गर्ने मन लाग्छ।
अनि आमा, तपाईँको अर्की छोरी मनिसाले पनि बिहा गरिन्?
सकि नसकी काम गर्। हजुर।
कहाँ गरिन् नि बिहा?
दोर्लिङ।
दार्जिलिङ गइन् है।
हजुर।
आउँछिन् मनिसा यहाँ?
आन्छ। अस्ति सुत्केरी हुँदा म गयो एउटा बोका भालेहरू गाडीमा।
ए सुत्केरी पनि भइसकिन्? के पाइन्?
छोरा पाएको छ।
ए छोरा पाउनु भएको छ?
हजुर हजुर।
ए हो र, भनेपछि त आमा त खुसी। यहाँ ल्याउनु भएको छैन सुत्केरी बसाउन?
ए आन्नु यसपालि आन्छु भन्छ।
अलि पछि आउँछु भन्नुहुन्छ हो र?
हजुर। बालकलाई गाडीले फन्डान्छु भनेर।
रेबिकाले त हामीलाई सम्झिन्न होला है आमा?
कहाँ नसम्झिने, सम्झान्छ क्या।
हो र?
आजभोलि त दाइले बिर्स्यो भन्नुहुन्थ्यो।
आज मैले रेबिकाको नम्बर लिएर जान्छु र फोन गर्छु। आमा, यत्रो पुरै जङ्गल छ होइन, यस्तो जङ्गलको बिचमा एक्लै बस्नु भएको छ आजभोलि।
हजुर हजुर।
अब रेबिका छैन, मनिसा छैन, अलिकति डर लाग्दैन आमा?
खै लाग्यो क्या गर्ने बाबु।
रेबिका गएकोतिर जान्छु सहरतिर भन्ने हुन्न आमा?
फुर्सद पाएन भने फोन हान्छु, आउनु भन्छ क्यार। यहाँ कसलाई छोडेर जाने।
तपाईँलाई त एकछिन पनि छोड्न सक्दिनँ भन्थिन् नि रेबिकाले, कसरी छोड्न सकिन् त?
खै उसको लेखाइ पढाइले छोड्यो क्यार बाबु।
हजुर आमा, धेरै माया गर्थिन् नि है।
हजुर। टिकटकहरू बनाउँछ क्यार। जति मम्मी वृद्ध अवस्था हुने उति मम्मीलाई छोरी र काका पोखरा जाने, मम्मीलाई छोडेर भनेर टिकटक बनाउँछ क्यार।
ए टिकटक पो बनाएको थिइन् हो र? अनि आमा, हजुरको कति मिठो गीत छ, मलाई त गीत सुन्न मन लागेर आएको हो।
हजुर। गोलोहरू ऊ सासुर तल तल खस्ने काको
जस्तो आउँछ त्यस्तै गाइदिनु।
सुन्ने मान्छेले हो त्यो आइमा बोलेको कि क्या हो, पागल हो कि क्या हो भन्ला बाबु।
त्यस्तो भन्दैन आमा, त्यस्तो भन्ने होइन। ल एउटा छोरालाई गीत सुनाइदिने हस्।
टाउको बिसगुर दुखेको छ बाबु पहिला।
तपाईँले त छ्याछु छ्याछु गरेर यो कपडा मागेको आमा, के भन्दै माग्नु भएको थियो रे?
हजुर। सुकमाया त्यो खास त यता ल्याइदेऊ, टाउको दुखेको छ, टाउको बाँध्छु
त त्यो त भन्नुभएको थिएन है, त अर्कै भन्नुभएको थियो।
भनेको हो।
के बोल्न थियो भन्नुहोस् त खै।
सुकमाया च्यादर रैद्याङ के भनेको,
छ्याछु के भन्नुभएको थियो?
मेरो च्यादर ल्याइदेऊ भनेको, टाउको बाँध्ने भनेको।
ए ए हामी त
टाउको बिस गर्दो यस्तो फुलेको टाउको के चिलाउने रहेछ, क्या दुख्ने रहेछ बाबु।
दुख्छ नि आमा, अब त बुढेसकाल लाग्यो।
बुढेसकाल।
अनि आमा, हजुरको श्रीमान त हुनुहुन्न है?
हजुर। अहिले त धेरै वर्ष भयो बाबु।
कति वर्ष भयो आमा?
खै मैले वर्षै गर्न जान्दैन।
धेरै वर्ष भयो है आमा?
हजुर। रेबिका त्यो बेला त रेबिका सानो सानो थिए।
सानसानो थिइन् है।
हजुर।
बुढाको कतिको याद आउँछ हौ आमालाई?
अहिले त तिन धारा तिर्स्यो, बुढो जैरेलाई बिर्स्यो।
यत्तेरी बिर्सिनु भयो।
हजुर। छोरीहरूलाई जति बिर्सिन सकिनँ, अहिले त बुढोलाई त बिर्स्यो बाबु।
छोरीहरूलाई बिर्सिन सक्नु भएको छैन है अझै? ल एउटा
छोरीहरूलाई त जहिले मर्ला उहिले बिर्सिला, नमर्दासम्म त बिर्सिन। उमेर सुमेर गयो, सास अलि अलि सास नबढ्दा पो गोलोहरू आन्छ।
त्यसो भए हामी जाउँ आमा, त्यसो भए जाउँ हामी,
हजुर। कहाँ जाने र?
अब जाने जाउँ,
अलि बस क्यार बाबु।
म जान्छु अब। अनि आमा, आलु बेच्नुहुन्छ हजुरले?
फल्यो भने बेच्ने, फल्दैन भने क्या माटो बेच्नेहरू बाबु।
फलेपार बेच्ने होइन, नत्र बेचिँदैन होइन? कति जति बेच्नुहुन्छ नि आमा, बेच्नुभयो भने कति जति फल्छ?
ए पहिला मान त ऊ छोरीहरू हुँदा त साइली छोरी, काइली छोरी कान्छी छोरी हुँदा त 4-5 मुरी बेच्छु, बिउ राख्छु, खान्छु। अहिले त आलु रोप्ने भने फुर्सद हुन्न बाबु,
हजुर।
परान लाग्दैन।
ल आमा म जान्छु, अब राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोला, फेरि भेट्न आउला कुनै दिन है। बाई बाई गरिदिनु न, बाई बाई गरिदिनु न आमा, ल यता हेरेर। ल आमा बाई बाई गरिदिनु न यता हेरेर।
भयो।
नगर्ने,
अलि बस क्यार,
अझै बस्ने एकछिन।
एकछिन बस।
हजुर।
सानो पर्यो आकारिलो दाइ बन्नेलाई भदै, फेरि फेरि हुन्छ कि हुन्न भेट हुने सधैँ। अलि बस बाबु।
हुन्छ नि आमा, भेट आइहालिन्छ, हामी बेला बेलामा आउँछौँ, रमाइलो गरौँला, रमाइलो गफगाफ गरौँला। अब त छोरी पनि अब पढेर सकिने बेला हुन लाग्यो होला होइन, अब ठाउँ ठाउँमा गएर पढ्न थाले।
हजुर, ठाउँ ठाउँमा गएर पढ्न थाल्यो।
जति धेरै सन्तान जन्माए नि आमा होइन, ढोकाभित्र चाहिँ एक्लै भइदो रहेछ है आमा।
हजुर, एक्लै रहेछ। यस्तो भए त नानी हुर्न पाउने ठिक रहेछ, जुमा बसेको हुने भए हुने थियो भन्छु बाबु। कोही बेला त मेरो रिस उठ्छ, कोही बेला कस्तो कस्तो बिरह लाग्छ।
सबैको त्यस्तै हो आमा, कसैका कहाँ विदेशतिर गएका छन् होइन, तपाईँको त बरु नेपालभित्रै पढ्न गएको त हो नि होइन, र अरूका सन्तानहरू झन् विदेश विदेश पुगेका छन् आमा, उनीहरूलाई झन् कति याद आउँदो है।
हजुर,